भनेको थिएँ नि मेरो आज एक्सिडेन्ट भएको भनेर।
जनता को आप मूर्ख समझना बंद कर दीजिए। इस प्रकार की बचकाना बातें किसी के गले नहीं उतरती, लोग मजाक उड़ाते।
Look at this view guys, हो क्या।
तोबा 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 थारा।
मलाई यसरी हानेको कि आज ट्याक्सीले, यत्रो चोट लाग्यो मेरो खुट्टामा। कहाँ यो एउटा मात्र बाइक अट्ने रोडमा हान्ने त यो अन्डरपास क्या मजा छ यार यहाँ। यो चाहिँ येल्लो गुम्बा है, येल्लो गुम्बा। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज धेरै दिनपछि अब युट्युबमा भ्लग बनाउने भनेर एकदम धेरै नै भइसक्यो, 2-3 महिना नै भयो। 2-3 महिनापछि म युट्युब च्यानलमा ब्याक हुँदैछु। म नयाँ नयाँ भ्लग बनाऊँ भनेर अहिले काम पनि छैन, एकदम फ्री नै छु कि म, केही काम छैन, कोही जानु छैन, त्यही भएर अब भ्लग चाहिँ कन्टिन्यू गरौँ भनेर अब यतैतिर नजिक कतै घुम्न जाउँ भनेर प्लान गरिरहेको छु। अहिले रेडी सेडी भयो उठेर म अब बाहिरतिर कता जाने केही ठेगान छैन, घाम पनि लागेको छैन खासै। अब बाहिरतिर जान्छु भनेर रेडी भइसकेँ, अब घुम्न जानुपर्ने हुन्छ। अलिअलि बाटोतिर भिडियो बनाउँछु, short video, long video, vlog नै अब रेगुलर कन्टिन्यू गरौँ भनेको, हेरौँ के हुन्छ। अहिले त म अफिस पनि जाँदैन, जब पनि छोडेँ, पुरा बेरोजगार छु, घरमा छु, फुल टाइम बसिरहेको छु। अस्ति नै बाइक पनि थिएन कि पहिले, बाइक पनि थिएन, कोही जाने त्यस्तो प्लान नै भएको थिएन, गए पनि मैले भिडियोहरू बनाएको थिइनँ कि। हिजो पनि म कति 3-4 दिनसम्म घुमेर आयो, धादिङ, नुवाकोट कता कता गएर आयो, त्यही पनि भिडियो केही बनाइएन। त्यस्तो इन्ट्रेस्ट नै लाग्न छोडिसक्यो, खै के भयो के भयो, त्यस्तो रहर पनि लाग्दैन। अब चाहिँ फेरि सोचेँ सोचेँ अब भिडियो बनाउनु पऱ्यो, घुम्नु पऱ्यो भनेर सोच्न थालेँ। अब फेरि अब युट्युबतिर पनि अपलोड गरौँ हल्का अलिअलि भ्लग स्लग भनेर सोचिरहेको छु। अनि आज चाहिँ यस्तो बाहिर निस्क्यौँ भनेको, कता जाने पनि ठेगान छैन। एकजना साथीलाई जाउँ भनेको, उनी चाहिँ जाजरकोटको साथी हुन्, उनलाई जाऊँ भनेको छु। उनले रिप्लाई नै गरेनन् कि अहिले म्यासेज, अब रिप्लाई गरिसकेपछि जानु पर्ला कतै भनेको। खास जाने भनेको त कता, उनले त भक्तपुरतिर कतातिर भन्दै थिए, अब त्यता गइन्न होला सायद, यतै नजिकतिर कतै सर्ट भिडियो पनि खिच्नु पऱ्यो, लङ भिडियो पनि भ्लग नै बनाउनु पऱ्यो भनेर जाने भनेको। अब निस्किन्छु म एकछिनमा घरबाट। मान्छेहरूलाई के त्यो इरिटेट लाग्दै आउँदो रहेछ कि बिस्तारै, जे कुरा पनि सुरु सुरुमा त जे रहर लाग्छ नि त्यो पछि पछि त्यस्तो नहुँदो रहेछ। आजभोलि त्यस्तै हुन्छ, मलाई केही गर्न पनि मन लाग्दैन, कोही जान मन पनि लाग्दैन, यतिकै बस्यो सुत्यो त्यस्तै भइरह। के सोच्यो के हुन्छ, सोचे जस्तो केही हुन्न, अनि इरिटेट लाग्छ मान्छेहरूलाई। त्यस्तै हो, जति जे जे भए पनि घुम्नु डुल्नु चाहिँ छोड्नु हुँदैन। घुम्न कहाँ कहाँ जान मन लाग्छ, मन लागेर पनि सबै ठाउँ जान नपाइने, कहिले के हुन्छ कहिले के हुन्छ, त्यही हो। अब आज चाहिँ घुम्न जानु पर्यो भनेको, अब ठेगानै छैन कता जाने के गर्ने, घाम पनि लागेको छैन खासै, 10-12 बज्न लागिसक्यो, उठ्यो खाना खायो रेडी भयो बस्यो, त्यही हो। अब जान्छु एकछिनमा, निस्किन्छु कतै, भ्लग नै अलिअलि बनाउँछु। भिडियो बनाउँदाखेरि मेरो अनुहार हात त अनुहारमा गइहाल्ने, कस्तो दामी दामी पिम्पलै पिम्पल छ, अनि त्यही भएर हात त मुखमै हुन्छ क्या मेरो जति बेला पनि। अनि त्यस्तो धेरै मलाई भ्लगमा बोल्न नि आउँदैन साथीहरू, भ्लग बनाउनु थाल्यो नि के अरे अलिअलि युट्युबमा भिडियो अपलोड गर्न थाल्यो भने कति धेरै टाइम भइसक्यो, राम्रोसँग न त भ्लग बनाउन आउँछ न त केही आउँछ न त कन्टिन्यू गर्छ। एउटा भिडियो बनायो भने 3 महिना भिडियो बनाइन्न, अनि त्यस्तै हो, च्यानल पनि ड्यामेज। अनि आजभोलि त भएको सब्सक्राइबर नि घट्न थालिसक्यो केही नराखेर। अब चाहिँ म रेगुलर सर्ट भिडियोहरू त म अस्ति रेगुलर राख्थेँ क्या पहिले पहिले, अहिले चाहिँ न सर्ट भिडियो राखेको छु न भ्लग राखेको छु, धेरै टाइम भइसक्यो कि केही राखेकै छैन। कहिलेकाहीँ कस्तो मुड अफ हुन्छ, केही गर्नु मन लाग्दैन, अनि बस्यो। अनि अहिले त फेरि काम पनि छैन, केही पनि छैन, एकदम फुर्सदिलो हो कि। भिडियोहरू बनायो भने त कहिले कहाँ कहिले कहाँ गइरहेको हुन्छ, घुमिरहेको हुन्छ, जाँगर नगरेर कि खासमा मैले। अब चाहिँ रेगुलर भिडियो सिडियो बनाउनु पऱ्यो, घुम्नु पऱ्यो, घुमेको भिडियोहरू पनि हाल्नु पऱ्यो भन्ने प्लानमा छु। के हुन्छ हेरौँ, सोचे जस्तो त हुन्न, एउटा सोच्यो अर्को हुन्छ, त्यस्तै हो। तपाईँहरूलाई यो मेरो कुरा सुन्दा सुन्दै इरिटेट लाग्न सक्छ है, के बोल्छ यो, के भन्या, के हो नाटकै भन्ला। अब यस्तै हो मान्छे, के हुन्छ के हुन्छ, त्यस्तै हो। आफ्नो भिडियो त न त बोली राम्रो लाग्ने, न त भिडियो राम्रो लाग्ने, न त अनुहार राम्रो लाग्ने, त्यस्तै हो, केही मन पर्दैन। त्यही पनि भिडियो बनाउनु पर्यो होइन, नछोडिकन प्लानमा छु।
अब बनाउँछु। आज चाहिँ स्टार्ट, आजबाट स्टार्ट गर्छु। हेरौँ कति दिनसम्म फेरि कन्टिन्यू भिडियो बनाउन सक्छु। अब चाहिँ म जे भए पनि रेगुलर भिडियो चाहिँ केही न केही अपलोड गरिरहेको छु। सर्ट भ्लग भए पनि लङ सर्ट भिडियो भए पनि लङ
भ्लग भए पनि अपलोड गरिरहेको छु, हेर्न चाहिँ नभुल्नु। अनि सब्सक्राइब
गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु। अनि मेरो च्यानलमा चाहिँ त्यस्तै भिडियोहरू राख्ने गर्छु क्या म प्रायः, त्यही घुमेको डुलेको अनि त्यही हो, मोटो भ्लग अनि घुमे डुलेको त्यस्तै हो। च्यानलको नामै डुलन्ते, डुलन्ते भनेको मतलब डुल्ने घुम्ने त्यस्तै टाइपको राख्ने हो खासमा मेरो च्यानलमा। टाढा टाढा त अन्त
कोही जान पनि पाएको छैन, त्यस्तै त्यस्तै भइरह।
अब वरिपरि यहीँ डुलेको घुमेको जे छ त्यही कन्टेन्ट अपलोड गर्ने, टाढा टाढा सधैँ सम्भव
पनि हुँदैन। अनि
काम नभए पनि फेरि दाम हुँदैन, त्यस्तै हो।
पहिले पहिले
काम गर्दाखेरि टाइम हुन्थेन, अहिले पहिले पहिले काम गर्दाखेरि घुम्न
कोही टाइम हुन्थेन, काम पनि गर्नु पर्यो। अहिले फेरि
टाइम टन्नै छ, दाम छैन, त्यस्तै हो के। त्यो सोचे जस्तो सबै कुरा ब्यालेन्स नै नहुने
भने झ्याउ लाग्ने कि। अनि बिस्तारै बिस्तारै रेडी भएर अब निस्किन थालेँ।
हेलमेट छ यता, अनि टक्क रेडी भएँ। अब अघिसम्म कहाँ
जाने भनेर प्लान नै भएको थिएन। अहिले चाहिँ उनीहरूले व्हाइट गुम्बा जाऊँ न त भन्दैछन्। अब व्हाइट गुम्बा जाने, म फर्स्टमा चाहिँ पेट्रोल पम्प जान्छु, पेट्रोल हाल्छु, अनि त्यसपछि व्हाइट गुम्बा जान लाग्छु। अलिअलि बाटोमा भिडियो बनाउँछु, हेर्दै गर्नु है त।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अघि नै अलिअलि बोलेको थिएँ घरमै होइन, अनि घरबाट निस्केँ म सेतो पुल गएँ, पेट्रोल पम्पमा पेट्रोल हाल्न गएको। मलाई एउटा ट्याक्सीले कसरी हानिदियो के, त्यहाँनिर मेरो दोष नै थिएन भने के भइरह भने म पेट्रोल पम्पबाट निस्किँदै थिएँ, पेट्रोलबाट निस्किँदाखेरि उताबाट आएर ट्याक्सी कुदेर आएको थियो, कसरी हानिदियो भने बाइक पनि ढ्याङल्याङ्गै ढल्यो। बाइक चाहिँ केही भएन, कहीँनिर केही छोएको छैन बाइक चाहिँ होइन। मलाई चाहिँ बाइक चाहिँ बिस्तारै ड्याङ्ग ढल्यो, यसले गाडीले गर्दा केही भएन। मलाई चाहिँ म पारी पुगिरह भने यस्तो दुब्लो पातलो मान्छे पारी पुगिरह, अनि फेरि घुँडामा यत्रो धेरै चोट लागेको क्या मेरो कस्तो। अनि त्यो ट्याक्सीवाला अङ्कलले बहिनी के गर्नुपर्छ, हस्पिटल लानुपर्छ भन्ने हुन्थ्यो। मैले चाहिँ नाइ पर्दैन, केही पर्दैन, अब त्यो त्यस्तो चोट लागेको थिएन, अब त्यो मिस्टेकले अब कहिलेकाहीँ भइहाल्छ त्यस्तो भन्ने टाइपको भयो। अनि हुन्छ जानुहोस् भन्दै मैले पठाइदिएँ त्यो अङ्कललाई। अनि अहिले कस्तो घुँडामा चाहिँ चोट चाहिँ लागेको क्या, मजाले नै दुखिरहेको घुँडा चाहिँ दुख्न त म केही भनिनँ, अझ मेरो नम्बर लानुहोस्, केही भयो भने मलाई कल गर्नु न भन्ने हुन्थ्यो। अनि उहाँको चाहिँ बरु ट्याक्सीमा छोएको थियो, छोक अलिअलि मेरो अगाडिको टायरले छोइदिएको जस्तो लाग्यो, झ्याम्मै आएर हानिदियो क्या कसरी। अनि त्यस्तै त्यही भयो एकछिन, अनि त्यही टाइम लाग्यो। अनि व्हाइट गुम्बा जाने भनेर निस्किने भनेको साथीहरू चाहिँ अघि नै गइसकेछ अरे। खास त्यो जाजरकोटको साथीले जाउँ भनेर हुन्छ त भनिदिएर जाउँ भनेको मैले चाहिँ होइन, नत्र त्यस्तो मुड पनि थिएन। अहिले त फेरि बाइक चलाऊँ कि नचलाऊँ भइरहेकै पुरा लडेर। अहिले चाहिँ म भर्खर बिजुली बजारमा छु, उनीहरू चाहिँ स्वयम्भू पुगिसके अरे। अनि म पनि गएको छैन कि व्हाइट गुम्बा चाहिँ अहिलेसम्म। मेरो एकजना साथी सुस्मितालाई पनि लिएर जान्छु होला म। सुस्मिता घर पनि त्यहीँनिरै छ के, नजिकै, मेरो कलेजको साथीको साथी हो ऊ चाहिँ। अब जाने भन्दैछु म रङ साइड आए जस्तो छ। अनि व्हाइट गुम्बा एकछिन जाने अनि आउने भनेको, तिनीहरू उतै छ अरे, उतै गएर भेट्नु पर्ला। अनि मेरो घुँडामा कति चोट लागेको छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई एकछिनमा। आजभोलि यो मेन रोडभन्दा भित्रको रोडहरू लास्टै जाम हुने भने यत्रो टाइम लागिरह्यो यहाँ घरबाट यहाँ ठ्याक्कै थापा थैलाउनु मलाई यत्रो टाइम लाग्यो। खोलाको रोड जाउँ भने कस्तो तर्साइदिएको ऊ पड्काएर साथी। तिनीहरू अघि नै पुगेछ, म तिनीहरूलाई कुरेर बसिरहेको थिएँ भने है, उनीहरू त मलाई नभनिकनै गएछ भने उता। अब उतै स्वयम्भूमा गएर भेट्ने रे। अनि भ्लग नि के बनाउने के बनाउने जस्तो लाग्ने क्या, अनि त्यही भएर म त बनाउँदै बनाउँदैन। अब बाहिरतिर घुम्न गयो भने पो लङ लङ ट्राभल गयो भने ट्राभल भ्लग हुन्छ। अब डेली भ्लग बनाउन पनि डेली भ्लगर होइन। अब यो के गराउने के गराउने जस्तो लाग्ने क्या, झ्याउ लाग्ने बेला बेलामा। यो मलाई झ्याउ लाग्ने भन्ने वर्ड चाहिँ मुखमा लास्टै झुन्डिरह भने चाहिँ झ्याउ लाग्ने झ्याउ लाग्ने भइरहेको हुन्छ। यहाँबाट म बल्खु निस्केर जाउँ भनेको। अस्ति हामी उता नुवाकोट हाइवेमा राइड गर्दाखेरि ठ्याक्कै त्यो के अरे गल्छीबाट भित्र पस्दाखेरि हामी पनि त्यस्तै 100 120 त्यस्तै स्पिडमा थियो होला, रोड राम्रो थियो। अनि मिस्टेकली धेरै अगाडि बट्टार पुग्नै लागिसकेछ, फर्केर आउँदाखेरि त मेला हेर्न जानुपर्ने, फर्केर आउँदाखेरि एक्सिडेन्ट भएको के। अनि मैले भ्लग नि राखेको थिएँ, हेर्नुभयो होला तपाईँले, देख्नुभयो होला।
त्यो भिडियोमा पनि खासै बोलेन, नजिक पनि गएन डर लागेर, बाटोमा टाउको फुटेर ब्लडै ब्लड भएर त्यही नजिकैको भन्थे। अनि बेलुका आउँदाखेरि डेथ भयो भन्दै थिएँ, खै त्यो त के भयो थाहा छैन, होप केही नभएको होस्, ठिक भएको होस्। त्यहीँकै स्थानीय भन्दै थियो, धादिङबाट आउने बाइक र त्यहीँको स्थानीयको बाइक चाहिँ ठोकिएर एक्सिडेन्ट भएको रहेछ। वरिपरि ट्रकै ट्रक थियो क्या, टन्नै ट्रकै ट्रक थियो। त्यो ट्रक मेन चाहिँ ट्रकहरूले डिस्टर्ब गरेर भन्दै थिएँ। बेलुका फेरि हामी फर्किने बेलामा त्यो ट्रकहरू सब हटाएको थियो कि, बाटोभरि कति धेरै लाइन थियो, त्यो ट्रककै कारणले गर्दा एक्सिडेन्ट भएको भन्ने कुरा गरिरहेको थिएँ। त्यही भएर बाइक कुदाउन पनि त्यसपछि त यस्तो सातो गएको है। अनि त्यही 30-40 30-40 50 भन्दा नकुदाएको। अनि त्यो एक्सिडेन्टहरू देख्यो भने कस्तो डर लाग्ने के। रोडमा प्रायः जसो त यङहरूको त ओभर स्पिडमै रोडमा एक्सिडेन्ट भएर डेथ भइरहेको हुन्छ क्या कतिको। त्यही भएर साथीहरू सबै तपाईँहरू सबैजनाले ध्यान दिएर चलाउनु। आफू छ र सबै छ, आफू छैन केही छैन भने। त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ। हुन लेखेको जसरी हुन्छ हुन त, त्यही पनि सावधानी अप्नायो भने त कम हुन्छ नि त। अब ओभर स्पिडले गर्दा पनि कति मान्छेहरू मरेर हुन्छ नि त, त्यही भएर ध्यान दिनु। कस्तो डर लागिरहेको त्यो दिन त कुरै छोडौँ के। त्यसपछि त मेरो हात कापेर बाइक चलाउन नसकेर पुरै बाटोभरि ब्लडै ब्लड देखिरह, मान्छे बिहोस देखिरह टाउको फुटेको रोडमा। अनि कस्तो हुन्छ होला आफ्नै आँखा अगाडि देख्दाखेरि। त्यसपछि त यस्तो डर लाग्यो कि म एक्सप्लेनै गर्न सक्दिनँ भने लास्ट के। त्यस्तो कुदाउनै मन लागेन। त्यसपछि त बिस्तारै काठमाडौँ आएको, 50 हाइएस्ट स्पिडभन्दा 60 भन्दा नगएको भने त्योभन्दा पहिले 120 त्यस्तो चाहिँ कुदाइरहेको थियो। यस्तो राम्रो रोड थियो क्या, त्यहाँ कुदाउनै मिल्ने रोड थियो, डरले कुदाएन पछि त। आज फेरि मौसम पनि कस्तो नराम्रो गरिरह के, बादल लागिरह पुरै। अनि मलाई एकाएक अघि नै हानिदियो ट्याक्सीले, यहाँ घुँडा दुखिरह, त्यही पनि बोर हुन्छ क्या घरमा बस्न पनि, कति बसिराख्नु घरमा है साथीहरू, झ्याउ लाग्छ। अहिले त अफिस हुँदाखेरि त अफिस अफिस जान्थ्यो, अहिले त अब अफिस पनि छैन, काम नगर्ने भएपछि त फुल टाइम खाली हो क्या। म त जसले जता जाउँ भन्यो त्यतै जाउँ जाने हो क्या, काम नभइसकेपछि के गर्नु। अब घुम्न टाढा चाहिँ गए होइन, तर म त टाढा गइदिउँ क्या हो, एक्लै राइड सोलो राइड भन्ने प्लानमा छु। तर यो होइन, अर्को महिना चाहिँ कहीँ गइदिउँ जस्तो प्लान भइरहेको क्या मलाई, एकदम टाढा 1-2 महिनाकै लागि गायब हुने गरी जानु मन लागिरहेको क्या मलाई, एक्लै एकदम पिस गाउँतिर जानु मन लागिरह। अब हेरौँ के हुन्छ, म सोच्न चाहिँ सोचिरहेको छु, तपाईँहरूलाई चाहिँ भनिदिएको। अब त्योभन्दा पहिले पनि म अलिअलि यतातिर पनि भ्लगहरू गरिरहेको छु, अब चाहिँ रेगुलरै गरिरहेको छु होला सायद। अरू बेला त भ्याउँदैन थियो नि त, अफिसकोले गर्दा पनि मेन भ्याउँदै नभ्याउनु भनेको अफिसै थियो कि। अब अफिस सकेर पनि मैले कति दिन त रमाइलो गरिसकेँ कि, भ्लग नै नबनाइकन घुम्ने डुल्ने त म कति दिन गरिसकेँ अफिस सकेर। अब चाहिँ म फुल टाइम घुम्ने डुल्ने भ्लग बनाउने गर्छु, काम छैन के गर्नु, खाली भइसकेपछि त्यही त हो होइन, बेरोजगार भइसकेपछि। ठ्याक्क म बल्खु पुगेँ, अब यहाँबाट चाहिँ म उता घुम्नुपर्छ, घुमेर ट्याक्क म उनीहरू स्वयम्भूमा छ अरे, स्वयम्भूमा गइसकेपछि उनीहरूलाई भेटेर जाने। यो पिच रोडमा फेरि यस्तो कुदिरहेको हुन्छन् सबजना, एउटाले अर्कोले हल्का छोयो भने पनि ढाङ्गै हो क्या, कहाँ पुग्ने भने कस्तो। अनि आफू यहाँ लडेको यहाँ दुखिरह, त्यही पनि कुदिरहँ म। यहाँ फेरि चेकिङ सेकिङ हुन्छ होला। ठ्याक्क म यो बल्खु रोडमा छु अहिले चाहिँ, सधैँ यहाँ स्पिड चेकिङ भइरहेको रहेछ, त्यही भएर चाहिँ म ठ्याक्क कलङ्कीको अन्डरपासनिर पुग्न लागेँ। चाइनिज अक्षर, चाइनाले बनाएको रे त यो अन्डरपास, क्या मजा छ यार यहाँ। सही हो सही हो। तिनीहरू कहाँ छ कहाँ छ, व्हाइट गुम्बा चाहिँ त्यो माथि डाँडा हो, व्हाइट गुम्बा जानुपर्ने, म पनि गएको छैन। पहिले चाहिँ यो व्हाइट गुम्बा बन्द थियो अरे होइन, आजभोलि कति भयो खुलेको त्यो पनि थाहा छैन मलाई त, आइडिया छैन। त्यही पनि म जान लागेको व्हाइट गुम्बा नै हो, हेरौँ। पाइला चोकमा छु, ठ्याक्क चोकबाट यता निस्केँ म व्हाइट गुम्बा जानको लागि, माथितिर रामकोटतिर जाने बाटोमा। उनीहरू चाहिँ स्वयम्भूमा रहेछ, स्वयम्भूबाट आउँछ अरे। अब यहाँ कुर्नुपर्छ, सुस्मितालाई पनि लिएर जाने भनेको, सुस्मिता जान्छु भन्दै थिइन्, कहाँनिर चाहिँ थाहा छैन मलाई। सुस्मिता घर पनि यतै कता हो अरे। बस सुस्मिता भयो। सुस्मितालाई नि भेट्यो, नयाँ साथीहरूलाई पनि भेट्यो, उनीहरूलाई यत्रो बेर कुरेर बसेको थियो। अब चाहिँ हामी जान लाग्यौँ व्हाइट गुम्बा।
व्हाइट गुम्बा जाने, एकछिन रमाइलो गर्ने, हेर्ने भ्यू अनि आउने।
माथि माथि
लेफ्ट कि राइट
राइट। थाहा रहेछ।
थाहै थिएन, उनीहरूलाई थाहा रहेछ है, मलाई थाहा थिएन।
म त तल जान्छ भनेर सोचिरहेको थिएँ।
म सिधै हो कि सोचिरहेको थिएँ, म पनि सिधै तिमीलाई उतै लिन जाने सोचिरहेको थिएँ कि।
पद्म कोलोनीतिर।
अँ, पद्मा कोलोनीतिर तिम्रो घर त्यहाँ भन्छ, त्यही यहाँ रहेछ। कस्तो घर अगाडि नै आएर रोकिरहेर बसिरहेको रहेछु क्या म, फेरि थाहा पाए जस्तो गरी।
म त फोन गऱ्यो भने यहाँ तरकारी बजारतिर आऊ भनेर भन्छु भनेर सोचिरहेको थिएँ।
ए ठ्याक्कै तरकारी बजार भिडियो पठाउनु लाएको थिएँ कि ग्रुपमा, मैले पठाउन भुलेछु। हामी चाहिँ व्हाइट गुम्बा जानलाई यो बाटो जानु पर्दो रहेछ। गएको थिएन म चाहिँ, फर्स्ट टाइम हो। पहिले बन्द थियो अरे है व्हाइट गुम्बा, कता हो?
अँ, अहिले भर्खरै खुलेको यता। राइट।
ए ए के छ कस्तो छ केही थाहा छैन मलाई। भ्यू राम्रो देख्छ, उकालो छ, त आएकै थिएन कहिले पनि है।
हाइट छ भने। हो।
यो त यहाँ त ऊ भन्दैनन् र के अरे ठाउँ रे यहाँ, यो आदेश्वर, आदेश्वर मन्दिर छ होइन माथि, फेरि यताभित्र हो।
त्यस्तो।
ए ए ए आदेश्वर हुँदै जानु पर्दो रहेछ व्हाइट गुम्बा।
पुरै हाइट।
म त उतैबाट सिधा उकालो बाटो जानु पर्दो रहेछ हामीहरू चाहिँ, सिधा उकालो बाटो रहेछ है।
अँ। अँ।
अझ भिडियोमा त त्यस्तो देख्दैन, बाटो चाहिँ एकदम उकालो छ है साथीहरू। अब सिधै हो, सिधै हो। ए व्हाइट गुम्बा यहाँ पो हो नि, आएकै थिएन भने।
म त जहिले गएको।
यहाँ चाहिँ मस्त रहेछ त ठाउँ त, ओहो चिल रहेछ त, सही रहेछ। अझै माथि जाने हामी कि तेर्से? म त यता बाटो होला सोचेर बाटो नै इन रहेछ क्या त्यहीँनिर। ओ first time white गुम्बा, फर्स्ट टाइम। सल्लाहघारी सल्लाहघारी छ मस्त, सल्लाहघारी सल्लाहघारी रहेछ क्या त्यतातिर चाहिँ। म त उताबाट आउने होला सोचिरहेको थिएँ कि, नजिक बाटो हो। हामी चाहिँ नजिक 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 भइरहेको नजिक बाटो आएर व्हाइट गुम्बा जानको लागि। आजको हाम्रो घुमघाम यही। कहाँ यो एउटा मात्र बाइक अट्ने रोडमा हान्ने, धुलो र मैलो छ, फोहोरै फोहोर छ।
अघि त्यस्तो सफा बाटो भनेर सबै
अँ हामी त्यस्तो राम्रो बाटो रहेछ भन्दै आएको, यहाँ यस्तो ठाउँ पुग्यो। तर मस्त गाउँमा हौँ हामी, क्या सही ठाउँमा हौँ, माथि टपमा।
एकदम।
Look at this view guys, हो क्या कस्तो राम्रो देखिरह। अरूको फोन चलाउन पाएपछि त मजा लाग्ने छ। यसमा चाहिँ अलिक गोरी गोरी पनि देखिरहेको हो क्या, डार्क सर्कल पनि, डार्क सर्कल हो कस्तो कालो कालो के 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 छ, गोरी गोरी देखाए जस्तो लाग्यो। चिसो छ मौसम, ठाउँ चाहिँ मस्त छ। आयो घुम्यो, व्हाइट गुम्बा चाहिँ गएन, खै खुला हो कि नखुला हो। हामी चाहिँ बसिरह, अरूहरू पनि आउँदो रहेछ। त्यो टक्क भ्यू चाहिँ राम्रो देख्दो रहेछ। अब चाहिँ हामी एकछिनमा फेरि किर्तिपुर जान्छौँ। थाहा मलाई यसरी हानेको कि आज ट्याक्सीले यत्रो चोट लाग्यो मेरो खुट्टामा, तर मजा लाग्यो हो कि शून्य जस्तो भयो है खुट्टा। ओइ ओइ यत्रो लाग्यो चोट। बिहान बिहान मेरो आज अशुभ दिन चल्यो। सो गाइज अहिले चाहिँ हामी यहाँ व्हाइट गुम्बाको माथि डाँडोमा छौँ, जङ्गलको नजिक। यस्तो राम्रो ठाउँ छ, त्यहाँबाट राम्रो एकदम खतरा भ्यू देख्छ, नजिक छ, तपाईँहरू आउनु घुम्न। अनि पारी चाहिँ येल्लो गुम्बा देख्दो रहेछ उता पारी। हामी चाहिँ व्हाइट गुम्बा भन्दा अलिक तल छौँ। व्हाइट गुम्बा चाहिँ होइन यो, अलिक तल नै हो। त्यस राम्रो छ ठाउँ। अनि अहिले गर्मीमा भन्दा पनि, अहिले जाडो सिजनमा भन्दा पनि गर्मीमा आउन चाहिँ मस्त हुन्छ जस्तो लाग्यो। यहाँ डाँडोमा भएर हावा लाग्छ होला मस्त घुम्न आउनलाई, जस राम्रो रहेछ, राम्रो लाग्यो। अहिले त्यो बादल लागेर खासै राम्रो भ्यू देखेको छैन, तै पनि हामीले अलिअलि भिडियो बनायौँ बाटोतिर। अलिअलि थोरै बाटो अप्ठ्यारो रहेछ यहाँनिर, अप्ठ्यारो त के भन्नु, स्कुटर नै आइरह, सजिलै छ आउनु तपाईँहरूले घुम्न। अहिले त सुस्मिता म हामी चारजना आइसक्यौँ, अब तपाईँहरू आउनु। यो चाहिँ येल्लो गुम्बा है, येल्लो गुम्बा,
खतरा हुन्छ नि।
येल्लो गुम्बा कस्तो
भ्लगर खासै हेर्दिनँ नि, भ्लगर होइन, म के हेर्दै हेर्दिनँ।
येल्लो गुम्बा धरहरा पनि देख्दो रहेछ यहाँबाट है, जुम गरेपछि। यो चाहिँ धरहरा कति टाढा छ, आँखाले हेर्दाखेरि त मैले देख्दै देखाएँ धरहरा त्यहाँ देख्दो रहेछ कि मोबाइलमा चाहिँ।
सक्दैन म, मेरो ह्याप्पीमा छ।
यहाँ छौँ हामी चाहिँ। अब एकछिनमा यता घुमेर किर्तिपुरतिर जान सकिन्छ। सो गाइज अहिले चाहिँ म घर पुगिसकेँ राइडबाट घुमेर। अनि फर्स्टमा चाहिँ उता गयो कि म व्हाइट गुम्बा गयो, व्हाइट गुम्बा एकछिन बस्यो, व्हाइट गुम्बाभित्र गएन, गुम्बादेखि तल चोरमा गयो, त्यहाँबाट हल्का भ्युज देख्नु रहेछ, तपाईँले देखिसक्नुभयो होला अगाडि भिडियोमा। अनि त्यसपछि फेरि साथीहरूसँग उता चोबारतिर जाने भन्यो, अनि चोबार गयो, चिया सिया खायो, अनि बेलुका 8 नै बजेको घर आइपुग्दासम्म, अहिले 8 बजिसक्यो। अनि आजको भ्लग चाहिँ म यति नै गर्छु।
फेरि भोलि पनि नयाँ भ्लगसँग आउनेछु। आजलाई यति यति नै, फेरि भेटौँ अर्को भ्लगमा। बाई बाई साथीहरू।